लिप्ने।
दुःख सुख छोरी अब मिल भएपछि मुलोले मोही भोले जस्तो मिस्टेक गरेँ क्या मैले ओह्रालो साथी।
घरको सिँगार पटार गर्दै।
माथि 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 छोयो। हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। आजको भ्यू देख्न सक्नुहुन्छ हाम्रो गाउँठाउँतिर है साथीहरू। यस्तो छ आकाशमा बादल, यताबाट घाम छ बादलभित्र है साथीहरू। ल साथीहरू, अनि धेरै धेरै welcome छ साथीहरूलाई आजको मेरो भिडियोमा। छोरी र म घाँस काट्न आएछौँ साथीहरू। आजदेखि हाम्रो स्कुल बिदा छ है। अनि आज चाहिँ घाँस काटेर गएपछि घर लिपपोत गर्ने कार्यक्रम रहेको छ मेरो साथीहरू। हजुर त घरलाई लिपपोत गरेर सफा सुग्घर भएर घरलाई चिटिक्क पारिसक्नुभयो होला है। मेरो चाहिँ अहिले स्कुल ढिला बन्द भएकोले, बिदा भएको कारण ढिला भयो है साथीहरू। अब हामी घाँस काट्दैछौँ आमा छोरी। घाँस काटेपछि घर गएर लिपपोत कार्यक्रममा सरिक हुने भन्ने छ साथीहरू है। भिडियो हेर्दै गर्नुहोला। केही भन्न छ काली? यसलाई भन्छ साथीहरू बल्ल हाम्रो घरतिर बुकी। यो खरसँग पलाएर चाहिँ उता देखाइ त, पुरै सेतो छ त्यहाँ, बुकी मिसिएको खर। ल यसलाई भन्छ बुकी। बुकी बुकी वनमा फुल्यो बुकी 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 बुकी। ल दुःख सुख यो जीवन कतैबाटै गाउँले जिन्दगी साथीहरू। सानो कसलाई पो के भन, वन पाखामा रुल्दै सुख पाउने होला यो बुद्धले जीवनमा सधैँ पीडा पर्छ यो मन। राम्रो देखिएछ है आज भ्यू। के गर्छौ त छोराछोरी यस्तै गाउँमा जन्म लियो गोथलाको घरमा। धन्न बिदा भएर हात सघाउनु भएको छन् केटाकेटी। यति काट्यौँ, अब भारी राख्ने एकछिनपछि। बाबु घर झन् कस्तो राम्रो खुल्यो र मौसम त काली। ल साथीहरू, हामी त घाँस बोकेर हिँडेको, धेरै चाहिँ ल्याए होइन, दुईजना भएर थोत्रो ल्यायौँ। हिजो त मैले ठुलो भारी लगाएको साथीहरू। हामी घर जाँदैछौँ है। गर्मी भएर साथीहरू यहाँ आएर घर आइपुग्यो। अनि यहाँ नस्पति थियो, माथिबाट ल्याइदिनु भएको थियो बज्यैले। अनि खाना लाछु। एकदम गर्मी छ। अघि त कस्तो बादल लाउने आउने गरेर सजिलो भयो घाँस काट्न त खासै घामले खाएन, घर चाहिँ घाम लागेको छ। तिमी खायो?
छ मेरो त।
मिठो स्याउ नस्पति।
अर्को गुलियो खालको होइन यो च्याउ खाएको हजुर दानाको। फेरि माटो लिन हिँडेको साथीहरू। काँक्रो खाँदै खाँदै बसेर एकछिन बसेर खान नि पाइन्न, गाह्रो छ गाउँघरमा साथीहरू, गाउँघरको जिन्दगी। उता खन्दा बाटो बिग्रिन्छ अनि यही बेरी यहाँ खन्न लाग्यो। अझ बाउसो फुक्लिएर कहाँ हेर्न यहाँ के बिजो त यस्तो छ्या वनको मुखमा बसेर एउटा बाउसोको बेन्नी छैन। फुक्लिया फुक्लिया गरेको साथीहरू यो कुतो यहाँ मैले यसलाई मर्मत गर्दैछु। फुक्लिया फुक्लिया वनको मुखा बसेर यस्ता बाउसोको बिन के गर्नु भन्दाखेरि जसले बनाइनुहुन्छ भन्नुहुन्छ गरे बजैले। यो छोरा मान्छेहरूले आँसीको बेन्नी हाल्दैनन्, बाउसोको बेन्नी हाल्दैनन् भन्दा सराको होला छोरा मान्छेलाई। मैले खन्छु भने यहाँ उफ्रिया छ साथीहरू। के साह्रो थोक्यो र यहाँ त च्याउ यस्तो थोक्छु भन्दा त साथीहरू। वा घर त घाम ला तन्तलापुर साथीहरू। वा गयो बादल। त्यो खतरा लेख्यो यो केटाले त्यस्तरी धुटो बनाउने धिका धिका नभएपछि सजिलो हुन्छ मुस्न। ल उठाइ भयो, ल उठाइ भयो। हयो केटाले उछार बाटो दिन्न भाइ मलाई काम गर्न कहाँ म गर्छु भन्दै अघि अघि आतुर पाइर साथीहरू। गर्ने बेला त काका भाग्ला करे समय गर्ने का फेरि म गर्छु म गर्छु भन्दै कसिने। यहीँभरि पहिला पहिला कहिले दसैँ आउँछ र घर लिप्न पाइन्छ भन्ने का सानो बच्चा हुँदा माइत का दसैँ आए पनि घर सिँगार्न पाइन्छ भनेर एकदम रहर लाग्थ्यो। अहिले चाहिँ बाध्यता भयो साथीहरू, के गर्नु यस्तो हिजो उमेर ढल्किँदै गयो भने अया उमेर ढल्किँदै जाने, अया बाबा यस्तो हुनेछ, कहिले दसैँ आउँछ र घर राम्रो बनाउने हो भन्ने। आमाले माटो लिन्छ भनेर झन् मैले त थोरै दुई पाथी पनि नलिएको याद आउँछ क्या सानो हुँदाखेरि। ल खन्ने गरे उता पर त थियो गरे बनाएको खन्ने ठाउँ बनाएको ढिला भयो जाने यहाँनिर राम्रो छ भनेर त फेरि पुरै फुट्छ त। है त यो हराएर रातभरि सुतेनन् साथीहरू। यो गान्ती हरा गाईको ल्याउ पनि लिप्ने यो नभएपछि दिशा दिशा एउटै यो कन्ने भैँसीको त हुने रहेछ भन्छन् कोही कोही। कहाँ झन् त्यो पुच्छर हल्लाउनु बानी छ क्या, यसले फेरि गाला गाला पुच्छर हल्लाउँछ र है रिस उठ्छ मलाई यसको। पारालाई पानी दिने अरे। एकचोटि झन् पन्यु ल्याएको ठुलो चम्चा ल्याएको अनि ठुलो चम्चाले यो झुस खुर्काउँछु म पुस भन्दा त झन् ठन्नकै भाँचिएर क्या चम्चा त। त्यहाँदेखि आज मैले यसले सार पार्छु क्या जुनाले भाँडा माख्ने तारले। त्यो पोलेखा घामले पन्जा लगाएको हात फुटेर केही छैन साथीहरू। यो त यस्तो झ्याउ पानीले यस्तो भएको नि पानीले पुरै ढुङ्गामा ल्याउ झ्याउ उम्रे जस्तो मपुस जस्तो उम्रेको। गर्मी लाम्बारो नलाउँदाखेरि यो पुरै डढ्छ, छाला डढ्छ लाम्बारो नलाउँदा। लाउँदाखेरि यस्तो गर्मी हुन्छ। जाऊ मलाई मास्क ल्याइदेऊ त। कहिले तल खसालेर त छ कति साह्रो पोलेर मिस्टेक गरेँ क्या मैले ओह्रालो खसालेर ओह्रालो झारेर। तल फेरि सिमी सुकाएको रहेछ, सिमीमा पऱ्यो। एकछिन पख एकछिन पख अरे बजैले। ल भयो, यस्तो मजाले पाक्यो। यस्तो बनाएपछि बल्ल समात्छ के गोबरले। साथीहरू हाम्रो गाउँघरतिर चाहिँ यो लिप्न लाछु नि मैले यो जुन भाग, यसलाई अर्तली भन्छ के अरे। तपाईँहरूकोतिर के भन्छ? यस्तो अर्तली हुन्छ कि हुँदैन है साथीहरू?
हामीले त अर्तली भन्छौँ यसलाई, अर्तली तार्दैछु मैले। सबभन्दा टपको मेरो घरको। खुट्टा पोलेर हैरान परेँ म त, यस्तो पोले छैन र खुट्टा भयो। पन्जा कम्पनीले धन्यवाद छ है। ऐया बाबै ऐया बाबै, निस्के साथीहरू। अब यहाँ अर्तलीबाट निस्के, अब चाहिँ बिचको तल लिप्न जान्छु म साथीहरू। हाम्रो मकैका साथीहरू, हाम्रो मकै यस्तो गरेर झुन्डन पारेछ सासूले। ऐया बाबै ऐया बाबै, जुनेलु मकै अस्ति पनि देखाएको थिएँ, कति मिठो हुन्छ भुटेर खान नुन राखेर। ऊ त्यहाँ कुहिएको मकै सुकाउनु भएको रहेछ, यता फेरि झोटा नपरेको मकै। अलिअलि अर्ग्यानिक आँटो त खाइने भयो। ल साथीहरू, अब चाहिँ म तल झर्छु। फाइनल्ली साथीहरू, बिचको तल पनि लिपेर सकेँ। आया बाबा, यति धौ होइन र सलल बनाएँ साथीहरू। यता आलुहरू छ है, यस्तो बनाएँ। यो फोहोर जलाउने अस्तिदेखि जम्मा गरेको जलाउन नपाएर त्यस्तै छ। सलल बनाएँ लिपेर। हाम्रो मुसा उफ्रिने घर होइन। अनि अब चाहिँ मान्छेको त लिप्ने कि मूल ढोकाको लिप्ने भन्ने थाहा छैन साथीहरू। यस्तो बनाएको छु। अब दिन चारमा फेरि पुरै दल बनाउँछन्, उसले के सामान निकाल्छ, उसले के सामान निकाल्छ, त्यसपछि त फेरि त्यस्तै हुन्छ साथीहरू। के गर्नु, अब सबैले सम्हाल्ने राशि के चाहिन्छ त्यो निकाल्ने अनि फेरि आफ्नो ठाउँमा राख्ने, भर्न पाएपछि हुन्थ्यो होला करे। यस्तै हो साथीहरू, गाउँघरमा यस्तो भड्डगोल हुन्छ है। हाम्रो घर त यस्तो हो साथीहरू। अब चाहिँ जानुपर्छ मुनतिर लिप्न। यस्तै दसैँको बेला सामान स्याहार्ने बेला के के सामान हराइदिन्छु क्या मैले फेरि सासूको अनि ससुराको, अनि के निकालिदिएर भन्दै कराउनुहुन्छ। तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ होला है साथीहरू, कोठा सफा गरिदिने बेलामा। ल गाइजहरू, म सबभन्दा तल आएको छु है। राम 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 राम। कहिले होला हौ सिमेन्टको घरमा बस्ने दिन कहिले आउला होइन? यो जाँतो राख्न मात्र मिल भएपछि त जाँतो पनि लिप्न छोडे साथीहरू, लिप्न हो कि घुमाउन यो छोडे। अब मिल भएपछि किन दुःख गर्छन् है मान्छेले। कति मिठो हुन्छ, मजा आउँछ नि त यसमा पिसेको खान, एकदम टेस्ट हुन्छ बिजुलीबाट चलाएको मिलभन्दा होइन। बिजुलीबाट चलाएको मिलभन्दा फेरि पानीबाट चलाएको मिलको राम्रो हुन्छ अरे क्या, त्यस्तो स्वाद टेस्ट। अब आमा छोरी मिलेर कसियाम सक्न लाग्यौँ यो पनि। अब भान्से कोठा रह्यो, त्यसपछि हाम्रो के रहन्छ पालि त्यो मात्र रहन्छ होइन, चुना मात्र लाउनु रहन्छ। आज हामी स्पिडमा छौँ है साथीहरू। साथीहरू सकियो यो भित्रको मूल पनि, मूल कोठा नि। अब चाहिँ हामी भान्से कोठा लिप्दैछौँ, किचन रुम। किचन रुम त देखिराख्नु भएको छ होइन साथीहरू, त्यो किचन रुम त्यो चाहिँ मैले देखाउँदिनँ होइन। हजुरहरूले पनि कति लिप्नुभयो है साथीहरू, घरहरू पोटेर सकिसक्नु भयो होला। हामी त आज मेसिन जस्तो रन्किया छौँ, आमा छोरी रन्केको रन्के रन्केको रन्के छौँ। अनि लास्ट लास्ट छोरीले यहाँ सक्न लान्। आज सजिलो हो, छोरीले सहयोग गरे भुइँ भुइँ लिप्न। ल्याउ त म बाहिर निकाल्छु। अलि निचर्न पर्छ छोरी, पोतो यहाँ माटोमा चोपेपछि यस्तो निचर्न पर्छ, किनकि पानी थोरै हुन्छ, त्यही भएर धेरै गयो भने धेरै हिलो हुन्छ, अनि हिलो भयो भने धेरै ठाउँ लिप्न पर्छ, त्यही भएर आफूले पुग्न सकिन्न, त्यही भएर निचर्न पर्छ जहिले पनि पोतो है छोरी।
त्यस्तो गरेर अनि ल यसलाई लिप अनि सकिन्छ। सिमी उठाउँदैछन् नातिनी बज्यैले, छोप्न पर्यो काँक्रा खानको लागि। आइडिया त त्यस्तो हुन्छ नि। कति मिठो चाम्रो छ भाइ, चामल यस्तै मिठो हुन्छ चामल होइन, मसला बसाउँछ भनेर जिरा हालेको सुकेकोहरू खुर्सानी कति मिठो बसाउँछ तँलाई के थाहा, मन पर्दैन र मलाई त बसाउँछ। हामीलाई त बसाउँदा आए तर आया बाबै साथीहरू, दसैँको यो खसीको मासु केले पकाउने दाउरा यस्तो चिसो छ बुढा। दाउरा चिसो छ, खसीको मासु केले पकाउने हो? सुकाउँदैछौँ यहाँ साथीहरू, एकदमै गाह्रो भयो, दाउरा त तन्नै थियो। यतातिर सबै यो दाउरा हो क्या, यहाँ तल तल काँचो मारेर राखेको, अनि त गाह्रो भयो, सकियो। अनि भर्साउँदै बाल्दै भर्साउँदै बाल्दै भर्खर घाँस काटेर आएको साथीहरू, म लिपपोत गर्दैछु फेरि, अनि फेरि यसमा जोडौँ भनेर यहाँ हजुरहरूलाई दोस्रो दिनको ब्लगमा फेरि पनि स्वागत छ। अब खाना खाने हो, अनि लिपपोततिर लाग्दै भन्ने हो। यहाँ बजै दौडेको क्या, के लिएको र बजै? ए ल ल, जङ्गल जानु भएको छ सासु त। अब खै खाना त खाने हो, आज झारा छ, सासु ससुरो जाने हो रे, खाना राखिदिनु पर्छ साथी। राम डब्बरमा मम्मीले जितेको बोटको खै भन्दै थियो अरे, पुरस्कारको बोटको अनि थिएन हो। यिनीहरूको खुवाइ यिनीहरूको खुवाइ गर्नु र मिठो छ आजको अर्ग्यानिक खाना काँक्रो सहित। बजे हाँसेको के खिच्यो होला भनेर राख्नु होला। हजुरकोमा आउँछ मेरो भिडियो?
मेरो त मोबाइलै बिग्रियो आउन, मेरो त केही आउन।
युट्युब चल्दैन।
युट्युब पनि चल्न, फेसबुक पनि चल्न।
लौनुस् मै कस्तो गरेर खान भुइँभरि फालेर। मैले भरिहालिदिएको,
काम पाउन।
मेरो कामै यही हो बजी। म पनि खानुपर्छ। बुढोले भगरा सोध्दै हुनुहुन्छ, म फेरि यहाँ भित्र बाख्राको घसेटा टिप्न आएको, निकालेर रहेछन् क्या पुरै साथीहरू। त्यो बोकाको नाक देख्दै हाँसो लाग्छ। बुढोले मोही घोले जस्तो के घोले जस्तो रे, राम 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 गाँजो निस्केको त भएला पो हो। राम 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 राम।
घरको सिँगार पटार गर्दै हाम्रो म्याडमज्यू।
साथी घामले पोलेर कस्तो भयो,
के गर्ने, पहाडको घर भए पनि यसो सिँगार पटार गर्नु पर्यो दसैँ आएको बेलामा।
हराएका सिमतको लिप्न त, सिमतको पुछेर बस्न त। बाबाले यस्तै तातो हुन्छ किन सिमट लाउनु परेछ भन्नुहुन्छ अरे किचनमा सिमट लाउनु भनेर। यो पुरै पछि पानीले बहालिहाल्छ एकछिनको लागि हो।
अब यहाँ थोरै मौसमको अवस्था यस्तो छ। अहिले फेरि चट्याङ पर्ने, गडाङ र गुडुङ गर्ने हो, खतरा गर्छ नि।
हिजो त कति राम्रो सीता हो कि को हो,
बाख्रा चढ्दैछ नि त।
त्यस्तो गरेर बसेको सीता हो कि को हो? काटीले हाल्नु फेरि मलाई।
अर्ग्यानिक विधि हो क्या यस्तो? अर्ग्यानिक विधि।
अर्ग्यानिक विधि एकदम यो हामी गाउँले बुहारीहरूको लागि चुनौती छ के साथीहरू। दसैँ आउँदाखेरि अनि यस्तो पन्ध्र लगाएको, पहिला त मेरो औलाको टोप्राको पुरै दुला परेको थियो पहिला यो सुरुमा घर बनाउँदाखेरि लिप्दाखेरि। अब एक्लै छु म घरमा, बुहारी एक्लै गर्दा त कति गाह्रो भयो खै पहिला त। मैले चाहिँ यो फेरि ठुलो घर बनाउनु भनेको क्या साथीहरू, मलाई यो घर चाहिएको, अब धोका पुग्यो स्याहार गर्न सकेर। फाइनल्ली साथीहरू सके सबभन्दा माथिको तला, त्यो गर्मी भयो। आज चाहिँ मौसमले चाहिँ साथ दिएछ है साथीहरू, मलाई चाहिँ घाम नलागेर साथ दिएछ कि गर्मी हुन्थ्यो नि त नत्र भने। ल माथि छु त, माथितिर पनि देख्न सक्नुहुन्छ, सबले पोत्दै हुनुहुन्छ होला है माथितिर खानाहरू सबैले यस्तो बनाएछन्। मैले चाहिँ सकेँ, फाइनल्ली सकेँ हाम्रो घरको माथि सकेँ। अब चाहिँ तल जान्छु होइन, अलिअलि बनाएँ यस्ता। यहाँबाट तपाईँहरू देख्ने हो भने त राम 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 कस्तो त घुमाउनु देखिन्छ भाइ यहाँबाट तल। बुटोल दाउरा त्यस्तो बनाएको छ। ल अब जान्छु म तल साथीहरू। अब चाहिँ बिचमा बार्तलीमा हामी सुगा भन्छौँ करे हामीले गाउँघरतिर, पताका पता पिँढी पिँढी आफ्नो आफ्नो नाम छ साथीहरू, त्यहाँ लिप्न पर्छ। चुना पनि अनि फेरि त्यो पनि मिसाएको क्या भर्खर त्यो थपेको यहाँ। यो चाहिँ नलिप्ने फेरि राख्ने हो है। त्यो त भाँचिन लाग्यो क्या त, अलि दर्रो छोटो बनाइन् त उँधो गरेर त्यो उता बनाएको भएर त्यही लिएको यहाँ नि। आया के हँसाएको र उस के हँसाएको, कस्तो गराएको छु मैले कपडा पुरै यहाँ यताउता फालेर हो। कपडा हेर्नु साथीहरू कस्तो गराएको छु मैले कपडा त्यहाँ बार्तलिया लिप्ने बेलामा। हाम्रो बुढोले हेराउनु त्यहाँ साथीहरू। यता हेरे सासुले फुलबारी गर्दै हुनुहुन्छ। माथि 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 छोयो, काठमा छोयो, काठमा थियो साथीहरू। अनि फेरि यहाँ कहाँ छेप भन्दा भन्दा यहाँ ढुङ्गालाई तर लाउनु लाग्छु क्या। म कस्तो भएको छु यहाँ हेर्नु, म कस्तो भएको छु हेर्नु। यहाँ बजेल कति निकाल्नु भएको झार, हाम्रो घरमा कति निकाल्नु भएको झार। यता हेर्नु
लिप्ने होइन, लिप्ने होइन, लिप्ने होइन।
यसपालि त 2 दिनमै सक्यो। बिचा बिचा हान्यो का के हान्यो रे, सबै सकिएन। बिचा बिचा हान्यो का।
कलर का लिन र कलर का
नगर्ने कलर नगर्ने अहिले, अर्को वर्ष गर्ने। धारा बिग्रिन्छ अबि हात त चुम्रेर भर चाहिँ बेसरी पसेछ यस्तो भएको साथीहरू, हात यस्तो भएको छ। ल साथीहरू, अझ चाहिँ लिपपोत सक्यो। अझ त्यो खसेको चुडाहरू पुस्न छ पानीले। सक्यो, लगभग सक्यो, दुई दिनमै सक्यो अहिले चाहिँ। किन भन्दा बिच बिच चाहिँ अलि राम्रै भएको चाहिँ गराइन होइन, नभ्याएर यो वर्ष चाहिँ नभ्याएको चाहिँ गराइन। अनि यहाँ फेरि फुलबारी गोड्दैछन्। यो अस्ति बनाएको निर्माण गरेको फुलबारीमा चाहिँ फुलहरू सरेर यस्तो भएको छ, यस्तो राम्रो भएको छ यो फुल। हेर्नु नि साथीहरू, कस्तो धेरै दिनसम्म नझर्दो रहेछ क्या यो फुल। अनि यो फुलहरू, यो सल्ला फुलहरू, अनि यो चाहिँ क्रस भएर यस्तो भएको छ, यो सेतो भएको छ यो फुल। यस्तो रातो फुल हो, यस्तो खालको रातो हो फुल चाहिँ, यो क्रस भएको भन्नुहुन्छ करे बुढोले। यस्तो भयो, मेरो हात त यस्तो भएको छ साथीहरू। अनि यो पनि राम्रो फुल थियो, रातो रातो यस्तो भएछ। फुलहरूको अवस्था यस्तो छ, पुरै चुना झऱ्यो। यहाँ मैले छेप्दाखेरि यता पनि हल्का हल्का छेप्यो, धेरै छेपिएन। पर चाहिँ लहरा फुल अहिले नफुल्ने छ क्या। अब चाहिँ यहाँ बुढो सासू सबैले गोडमेल गर्दै हुनुहुन्छ। पानी पर्ला पर्ला गरेको तर अहिले चाहिँ सयपत्री चाहिँ यस्तो भयो, हेर्नु न, पुरै कालो भयो बढी पानी परेर। अनि यहाँ सासू आमा अनि बुढोले आँसिल चाहिँ काट्न लाउनु भएछ। कुखुराहरू यहाँ चर्दैछन्। ओ नानीले आँगन सफा गर्दैछ। हाम्रो दसैँ चाहिँ यस्तो रह्यो साथीहरू, साँझ पनि परेको छ, पानी पर्ला जस्तो गरे। अनि त्यही भएर म फेरि यहाँ क्यामेरा दुलाउँदैछु, अब चिया खान पर्छ। अनि देख्नु न यो सल्ला फुलहरू के बल्ल फुल्ने भनेर कस्तो राम्रो भएको छ, आफै उम्रिएको थियो। यतातिर चाहिँ फुलिया रहेछ, एक दुईवटा चाहिँ फुलिसक्यो सल्ला फुलले साथीहरू। त्यही हो, अहिले चाहिँ इनामेलहरू चाहिँ लगाइएन घरमा। यहाँ चाहिँ हाम्रो मैले काट्ने भनेर बुढोले भनेको काट्ने भनेर अनि गाली गरेको दुईवटा मात्रै राखिदिएको यस्तो भए फुल। त्यो माथिको बाह्रमासे फुल चाहिँ गयो, झरिसक्यो। अनि यहाँ पनि फुले सल्ला फुलले यस्तो चाहिँ यो फुल चाहिँ अरू ठाउँ मैले ओरेन्ज कलरमा पनि देखाएको थिएँ। अनि गाई फुल रहेछ यता। अनि त्यो के साथीहरू, यो चाहिँ पिङ्क कलरमा पनि, यो फुलहरू पिङ्क कलरमा पनि देखाएको थिएँ मैले कता कता होइन भिडियोहरूमा। यो पाटी फुल यस्तो छ, पुरै झाडी भएको छ, यो पुरै साफ गर्नुपर्ने छ। अनि हामीले एक दुईवटा सार्दै थियौँ क्या पहिला फुल, अनि त्यो जस्तो भए फैलेर यताबाट म्याग्दी जाने बाटो भएको र यतातिर तिनचुले जाने बाटो भयो साथीहरू। अनि हाम्रो मिल यहाँ बुढोले यस्तो बनाउनु भएको दाउरा चिनेर, यस्तो बनाउनु भएको दाउरा चिनेर तिनवटा बनाउनु भएछ। अघि देखाएको थिएँ मैले अघि पनि। अनि मेरो घर औ माथि यस्तो भएछ, घरमाथि मैले चुना लगाएको यस्तो भएछ साथीहरू। यता यो ढुङ्गाको छ नि जुन गाडो इट्टा जस्तो, त्यो चाहिँ अहिले लगाइएन, हतार हतार नै भयो। त्यही भएर भोलि चाहिँ अरू सरसफाइहरू कपडा यता त्यता है सबै सामानहरू मिलाउनु पर्ने हुँदाखेरि नभ्याउने भनेर गरिएन भन्दै साथीहरू। ल अन्तमा मेरो घर लिपपोटको भिडियो कस्तो रह्यो साथीहरू होइन, लाग्यो हजुरहरूले पनि सकिसक्नुभयो होला होइन। सबैलाई यस्तै हतार छ होला गाउँघरमा, यस्तै हो गाउँघरको पहाडको घर होइन। त्यही भन्दै मेरो भिडियो कस्तो लाग्छ, यदि हजुरलाई मनपर्छ भने मेरो गाउँघरको भिडियो अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सुला भन्दै आज चाहिँ म यो भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। मैले दुई दिनको मिक्स गरेर भ्लग बनाएको थिएँ भन्दै बिदा हुन्छु। बाई। हात यस्तो भए।